जिम्मेवारी छोडेर माननीय बन्ने दौडमा 14 जनप्रतिनिधि। स्थानीय तहमा निर्वाचित भई जनताको प्रत्यक्ष सेवामा खटिनुपर्ने 14 जना जनप्रतिनिधिले आफ्नो पदबाट राजीनामा दिएर प्रतिनिधि सभा सदस्य माननीय बन्ने दौडमा होमिएका छन्। आज हामी तिनै जनप्रतिनिधिहरूको मुखुन्डो देखाउँदैछौँ। सङ्घीय चुनावमा होमिएका स्थानीय तहका जनप्रतिनिधिहरूमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन, भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहाल, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ, धरान 17का वडा अध्यक्ष मनोज भट्टराई, वीरगञ्ज 10का वडा अध्यक्ष सुशील शाह कानु, वडा अध्यक्ष रामकिशोर पराग सिंह, स्याङ्जाका एक गाउँपालिकाका प्रमुख खिमबहादुर थापा, त्यस्तै ओखलढुङ्गाकी उपाध्यक्ष अस्मिता थापा, थुलुङ दुधकोशी गाउँपालिकाका प्रमुख असीम राई लगायतका रहेका छन्। स्थानीय सरकार सञ्चालन ऐन अनुसार स्थानीय तहका निर्वाचित जनप्रतिनिधि सङ्घीय वा प्रदेश तहको निर्वाचनमा उम्मेदवार बन्न पदबाट राजीनामा दिनुपर्ने प्रावधान छ। त्यही कानुनी व्यवस्थाका कारण विभिन्न पालिका र वडामा नेतृत्व सम्हालिरहेका जनप्रतिनिधिहरूले जिम्मेवारी छोड्दै संसदीय राजनीतिमा प्रवेश गरेका हुन्। राजीनामा दिनेमा नगर प्रमुख, उपप्रमुख, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष तथा वडा अध्यक्ष समेत रहेका छन्। उनीहरू विभिन्न राजनीतिक दलको तर्फबाट प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिने तयारीमा छन्। निर्वाचन आयोगका अनुसार तोकिएको समयसीमाभित्र राजीनामा नदिए उम्मेदवारी दर्ता हुन नसक्ने व्यवस्था रहेकाले जनप्रतिनिधिहरूले आफ्नो आफ्नो पालिकाबाट औपचारिक रूपमा राजीनामा बुझाइरहेका छन्। यता जनप्रतिनिधिहरूको राजीनामासँगै सम्बन्धित स्थानीय तहमा नेतृत्व रिक्त हुँदा सेवा प्रवाह र विकास योजनामा असर पर्न सक्ने भन्दै स्थानीयवासीले चिन्ता व्यक्त गरिरहेका छन्। तर राजनीतिक दलहरू भने अनुभवी जनप्रतिनिधिहरूको सङ्घीय संसद प्रवेशले नीति निर्माण तह स्थानीय आवाज अझ सशक्त हुने दावी गरिरहेका छन्। निर्वाचन कार्यतालिका अनुसार आगामी दिनमा थप जनप्रतिनिधिहरूले पनि पदबाट राजीनामा दिएर सङ्घीय प्रतिस्पर्धामा उत्रन सक्ने निर्वाचन आयोगको अनुमान छ।